लाखौं किराँतीहरूलाई किराँत धर्ममा सङ्गठित गर्दै ज्ञान दिँदै आउनुभएका किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको यस 65औं जन्मोत्सवको म भव्य शुभकामना व्यक्त गर्न चाहन्छु र म गुरुज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु। निश्चितै रूपमा किराँत एउटा हाम्रो आफ्नै मौलिक संस्कृति र धर्म हो। देश विदेशका लाखौं किराँतीहरूलाई गुरुले सङ्गठित गर्नुभएको छ र आफ्नो ज्ञान र दर्शनबाट प्रशिक्षित गर्नुभएको छ। समग्र यतिखेर नेपालमा जतासुकै धार्मिक रूपबाट विविधता फैल्याउने, जातीय रूपबाट, सामाजिक हिसाबले, साम्प्रदायिक हिसाबले खलबल्याउने प्रयत्नहरू भइराखेको बेला समग्र किराँती समुदायलाई एकताबद्ध गर्ने र धार्मिक हिसाबबाट एकीकृत गरेर अगाडि लैजानमा किराँत धर्मगुरुज्यूको जुन योगदान छ, यो योगदानलाई हामीले उच्च सम्मान गर्नै पर्छ र उच्च सम्मान गरेका छौँ। यतिखेर हाम्रो किराँती समुदायभित्र पनि जातीय भेदभावलाई खलबल्याउने र धार्मिक आस्थामाथि प्रहार गर्ने र हामी बीचको एकतालाई खलबल्याउने थुप्रै प्रयत्नहरू भएका छन्। वास्तवमा हामी एउटा शान्तिको पक्षपाती हुनुको नाताले र हामी एउटा धार्मिक एकता कायम गर्ने र देशलाई धर्मनिरपेक्ष राज्यको रूपमा हामीले बुझेको हुनाले यस्ता सबै खालका गलत गतिविधि र क्रियाकलापलाई हामी भण्डाफोर गर्दै हामी सबै बीचमा, सबै धर्महरू बीचमा एकता कायम गर्ने र राष्ट्रिय एकता कायम गर्ने कुरामा हामी सबै एकताबद्ध भएर जानुपर्छ। म यो आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। हाम्रो प्रदेश सरकारको बारेमा मुख्यमन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ। मैले धेरै कुरा गर्दिनँ। हामी मुख्यमन्त्रीज्यूको नेतृत्वमा करिबन 8 महिना प्रदेश सरकार गठन भएको भइसकेको छ र उहाँको नेतृत्वमा हामीले समग्र 1 नम्बर प्रदेशको विकास र समृद्धिभन्दा अरू केही कुरा पनि कल्पना गरेका छैनौँ र केही पनि स्वार्थ राखेका छैनौँ। र समग्र 1 नम्बर प्रदेशको समृद्धि र विकासमा हामीले माङसेबुङलाई पनि अर्थात् यो लारुम्बालाई पनि भुलेका छैनौँ र यसलाई पनि हामीले उच्च ठाउँमा राखेका छौँ। हाम्रो प्रदेश सरकारको नीति तथा कार्यक्रममा होस् या प्रदेश सरकारको बजेटमा खास गरेर यो माङसेबुङलाई हामीले एउटा ठुलो धार्मिक आस्थाको केन्द्रको रूपमा विकास गर्नुपर्छ र यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने कुरा हामीले नीति कार्यक्रम र बजेटमा समेत उल्लेख गरेका छौँ। यो क्षेत्रको विकासको निम्ति अगाडि पनि गाउँपालिकाको अध्यक्षज्यूले भनिसक्नु भएको छ। हाम्रो यो क्षेत्रबाट निर्वाचित माननीय धीरेन्द्र शर्माज्यूको प्रस्तावमा र हामीले यहाँ गुरुज्यू लगायतको छलफलसँग पनि हामीले गरेर यो क्षेत्रको विकास र समृद्धिको निम्ति इलामकै सबैभन्दा धेरै बजेट यो स्थानीय तहमा हामीले प्रदेश सरकारको तर्फबाट पठाएका छौँ। त्यति मात्रै होइन कि यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति जसरी हिन्दू धर्मावलम्बीहरू, विश्वका सबै हिन्दू धर्मावलम्बीहरू एकपटक पशुपतिनाथमा आउँछन् र एकपटक पशुपतिनाथमा आएर दर्शन गर्छन् र आफ्नो त्यहाँ पूजापाठ गर्छन्। विश्वभरका बौद्ध धर्मावलम्बीहरू जसरी लुम्बिनीमा आउँछन् र एक त्यहाँ पूजापाठ गर्छन् र लुम्बिनीको दर्शन गरेर फर्किन्छन्। हामीले चाहेका छौँ, प्रदेश सरकारले चाहेको छ कि विश्वभरका किराँतीहरू एकपटक लारुम्बा, एकपटक माङसेबुङ आउनुपर्छ। त्यस्तो धार्मिक केन्द्र, त्यस्तो आस्थाको केन्द्रको रूपमा माङसेबुङलाई विकास गर्नुपर्छ, लारुम्बालाई विकास गर्नुपर्छ। यो सरकारको कार्यक्रमभित्र छ। यो सरकारले यो बारेमा सोचिराखेको छ, प्रदेश सरकारले। त्यही अनुसारको चाहिँ बजेटको व्यवस्था, त्यही अनुसारको चाहिँ प्राथमिकता सरकारले हामीले दिएको छ, हामीले दिएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई म के विश्वस्त दिलाउन चाहन्छु भने समग्र माङसेबुङको विकास र यो माङसेबुङको एउटा पवित्र ठाउँको चाहिँ एउटा धार्मिक एउटा आस्थाको ठाउँलाई साँच्चै धार्मिक पर्यटकीय केन्द्रको रूपबाट विकास गर्नको निम्ति र संसारभरका किराँत धर्मावलम्बीहरूको एउटा पवित्र आस्थाको रूपमा यसलाई विकास गर्नको निम्ति प्रदेश सरकारको रूपमा हामीले पूर्ण रूपमा प्रयत्न गरेका छौँ, कोसिस गरेका छौँ। र हामीले हाम्रो कार्यकालभरिमा साँच्चै माङसेबुङलाई, यो लारुम्बालाई, यो एउटा पवित्र, हामी सबैको एउटा पवित्र स्थललाई संसारकै एउटा नमुना योग्य, हाम्रो प्रदेशकै सबैभन्दा उत्कृष्ट क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको रूपबाट विकास गर्न प्रदेश सरकारको तर्फबाट कुनै पनि कसर राख्ने छैनौँ, कुनै पनि कसर बाँकी राख्ने छैनौँ। यो क्षेत्रको विकासमा हाम्रो पूर्ण रूपबाट ध्यान रहनेछ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
र हाम्रो समग्र प्रदेशभित्र र अधिकतम सङ्ख्यामा रहेको किरात धर्मावलम्बीहरू हामी छौँ र नेपाल एउटा धर्मनिरपेक्ष राज्य हुनुको नाताले सबै धर्मप्रति समान खालको व्यवहार र समान खालको दृष्टिकोण जसरी राज्यको हुनुपर्छ र छ, त्यो खालको व्यवहार एक नम्बर प्रदेशमा पनि रहनेछ। र धार्मिक आस्था खलबल्याउने र जातीय ढङ्गबाट साम्प्रदायिकता खलबल्याउने जुन ढङ्गको गतिविधिलाई प्रदेश सरकारको तर्फबाट पूर्ण रूपबाट नियन्त्रण गर्दै सबै धर्मलाई समान ढङ्गबाट चाहिँ मतलब प्रवर्धन गर्नको निम्ति र आवश्यक परे सरकारको तर्फबाट सहयोग गर्ने खालको वातावरण प्रदेशमा रहनेछ। र यहाँहरूलाई यस कुराको निम्ति प्रदेश सरकारको तर्फबाट म आह्वान र आग्रह समेत गर्दै फेरि पनि एकपटक म हाम्रो किरात धर्मगुरुज्यूको 65औं जन्मोत्सवको फेरि भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको दीर्घायुको चाहिँ म कामना गर्न चाहन्छु। उहाँको सुस्वास्थ्यको कामना गर्दै यहाँहरूको साथमा निरन्तर प्रदेश सरकार रहनेछ, निरन्तर हामी रहनेछौँ, यो समेत विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, सेवा।